मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ए दाइ 2000।
मेरो 2000 तिम्रो दिदीले लिएर गइसक्यो पैसा।
ए निर्मली, यो मेरो ऊ हो के
दिदीले लिएर
त्यहाँले लिएर आएको जति सबै पैसा यहीँ बाँडेको हो। अब कसरी
पैसा त्यसरी हुन्छ? पैसा लिने बाँकी छ।
मान्छेले बढिरहे।
2000 दिउँ त, दिउँ त।
पाएकै छैन
मलाई चाहियो 3000। 3000 अनि
खरक के गरे दारी तिमीले यो के गरे? चाहिँदो काम गर्नुपर्छ नि। हेर, पैसा मात्रै होइन, अहिले तिमीसित जग्गाको लाल पूर्जा भएको भए पनि खोसेर लान्थे। नचाहिँदो काम गरे त।
8-8 हजार चुना लगाएर मेरो दसैँ दशा बनाइदियो। यो मास्टर मेरो छिमेकी भएर पनि एक नम्बरको दुश्मन बनेर निस्केको छ। यसलाई त यो गाउँबाटै, गाउँबाट होइन, यसलाई यो संसारबाटै बिदा गर्न पाए हाई सन्चो हुन्थ्यो मलाई। तर कसरी बिदा गर्ने? पक्कदा मास्टर, तेरो म। मास्टर, अब तेरो बाँच्ने दिन सकिँदैछ। भ्याउँछस् भने राम नाम जप्दै बस।
ए बा, यो बन्चरो बोकेर कता?
साइड गरेर हिँड्या बेला कता भन्छेस्? जङ्गलमा मुढो गिन्न हिँड्या।
किन?
गिन्न गिन्न।
घरभरि दाउरा छ, बेला न कुबेला के जङ्गल हिँड्या होला यो बा? हो, हाम्रा बाको ताल पनि बेतालै छ है।
मास्टर सुन्नु न, माथि जङ्गलमा गजबको सुकेको रुख ढलेको देखेको छु। जाउँ आउनुहोस्, मुढा काटेर लिएर आउनुहोस्।
यो बुढासँग मेरो राम्रो थिएन, फेरि बुढोले किन यति राम्रो मुखले जाउँ भनिरहेछ?
आउनुहोस् आउनुहोस्।
जाऊ न जाऊ, दारीबासँग गएर एउटा मुढो लिएर आऊ, घरमा दाउरा पनि चाहियो।
त्यही त, आउनु आउनु।
बन्चर त्यहाँ छ कि होइन?
नभए बन्चरो यहीँ छ, यहीँ मिलेर काटौँ।
होइन होइन, हाम्रै लिएर जानुहुन्छ ल। एउटा गतिलो मुढो लिएर आऊ।
बरु यो दैलो पनि मै खोलिदिन्छु ल, आउनुहोस्। साह्रै गजबको मुढो छ कि। अब म एक्लैले ल्याए भए पनि हुन्थ्यो। अब मैले सोचेँ अब मैले चाहिँ दाउरा बाल्ने, छिमेकमा भएको मास्टर साहबले चाहिँ नबाल्ने हुन्छ भनेर तपाईँलाई बोलाएको। यो उल्काएर अचम्म होइन, यो गानो जस्तो ठुस्स अनुहार चाहिँ किन लाउनु भएको हो? यस्तो अनुहार त मैले लाउनु पर्ने हो खासमा।
दिदी, भिनाजुलाई त दारी भए खासै मन पराएको छैन जस्तो लागेको छ मलाई। कतै त्यही बन्चराले त हानेर आउँदैनन् भिनाजुले।
तेरा भिनाजुको त्यत्रो हुत्ती छ क्यार, एउटा कुखुराको भाले काट्न त डराउँछ नि।
त्यो पनि हो है।
यसरी ठुस्स नपर्नुहोस् न हो।
हजुर बा, बन्चर बोकेर कहाँ जङ्गल जान लाग्नु?
हो बाबु,
ए खैदिन त बन्चर म जान्छु।
पर्दैन कि तैँले रुख ढलिया पनि देखा छैनस्। अब एउटै काममा घरको सबै मान्छे किन जानु होइन, बरु घर जा, सानी आमालाई मद्दत गर्दा गइहाल गइहाल, गाउँ घुम्ने होइन। अनि मास्टर बाबु यसरी ठुस्स परेर अँध्यारो मुख नलाउनु, फेरि गाउँलेहरूले यिनीहरू त मलामी हिँडेको हुन् कि क्या भनेर अल्लमल्ल पर्लान् क्या।
मैले पनि त हजुरलाई 2 महिनाको लागि भनेर दिएको पैसा होइन, हेर्नुहोस् त ठ्याक्कै आज 2 वर्ष भयो। अनि म के गरौँ?
मास्टर, मैले छोरी निर्मलीको गहना राखेर लिएर आएको।
मैले पनि त आफ्नो बुढीको छड्के तेलरी राखेर दिएको होइन र हजुरलाई पैसा। मेरो पनि त समस्या कहिले बुझ्नु पर्यो?
2 लाख लगेर राजु मास्टर साहबलाई दिन्छु। त्यो 2 लाख रुपियाँ दिएपछि राजु मास्टर साहबले मलाई 7 लाख रुपियाँ दिन्छन्, त्यो पनि मोर ब्याजमा। त्यो 7 लाख रुपियाँ चाहिँ म सैकडा 3मा लगाउँछु। अनि हेर त फाइदा।
ए मास्टर, ए दारी बा, म पनि जान्छु के त्यो ढलेको रुख काट्नलाई।
कोला कोला होइन ए पाङ्ग्रे, तँलाई हामी ढलिया रुख काट्न जान्ला भनेर कसले भन्यो? हँ, कसले भन्यो?
मास्टरनीले।
ठुक्क मोरा जसले जे भन्यो त्यही पत्याउनी। के हामी ढलिया रुख काट्ने जस्तो देखिन्छौँ? हँ, हामी अन्तै काममा जान्ला। जा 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 मास्टर, यसरी गाउँको सबैजना पछि लाग्यो भने त मुढो होइन सिन्को पनि भाग पुग्दैन नि। गाउँको फेरि अरू पछि लाग्न थाल्यो भने हामी अन्तै जान्ला भन्नुपर्छ है, मुढो लिन जान्ला भन्नु, बुझ्नुभयो नि? आउनुहोस् मास्टर साहब, आउनुहोस्।
कता हो?
नआत्तिनु न मास्टर साहब, एकछिनमा पुगिहालिन्छ। भर्खर त यी जङ्गल छिर्यौँ, जोस ढलिया रुख चाहिँ गजब छ हेर्नुहोस्, साह्रै लोभ लाग्दो क्या त। बिस्तारै है लड्नु होला। आइपुग्ने आँट्यो, ऊ त्यहीँ पर हो। उता हो कि उता हो? झम्किए साँझमा देखेको थिएँ कि कस्तो अल्लमल्ल परे। मास्टर साहब अलि थाक्नु भए जस्तो पनि छ, एकैछिन यहाँ आराम गरेर बस्नुहोस्, म निर्केल गर्छु। यता हो कि उता हो? त्यस्तो गजबको रुख ढलिया है, म अलि यहाँ यहीँ बसौँ न, आराम गरेर बस्नुहोस्, थकित देखिनुहुन्छ। म पत्ता लगाएर हजुरलाई बोलाउँछु है, यहीँ बस्नुहोस् है, नातिनुहोस् है। कस्तो भ्याउ पाउन सकिनँ भने मैले यी झम्के साँझमा देखे, घना जङ्गल छ, देख्नै गाह्रो क्या त। बस्दै गरौँ है मास्टर।
मास्टर त्यहाँ छ, यो ढुङ्गो पल्टाइदियो भने मास्टर अचार बन्छ अनि राम नाम सत्य हो। हे भगवान, मलाई माफ गरिदियो। मास्टर, तेरो आत्माले शान्ति पाओस् र अर्को जन्ममा चाहिँ मलाई दुःख नदेस्। तैँले मलाई दुःख दिने होइन, अब जीवनभर तैँले मलाई दुःख दिन पाउँदैनस्। राम नाम सत्य हो। मास्टर, चिप्ली छैन त, मलाई यही दिन देख्नु थियो। द्वारिका दत्तसँग जोरी खोज्ने साले।
दारीबा अनि एक्लै फर्किनु भन्छ त, मार्छ खोइ।
मास्टरले तिमी जाँदै गर, म आउँछु भन्नुभयो, त्यसैले जान्छु भाइ।
अनि बुवा रित्तै आउनु भएको छ त, मुढा ल्याउनु भएन?
मुढो हेर न नानी, मुढो काट्दा काट्दै अचानक हनन्ती ज्वरो आएर भौन्नु भएर कुन बेला ओछ्यानमा बुक्लुक्क ढलाउँदो जस्तो भएको छ। म सुत्नु गएँ बा।
होइन है निर्मली, मेरो भाइ जङ्गलमा गएर मुढो लिन जान्छु भन्दा पनि सम्झीले फर्काइदिएछ। किन यसो गरे भने सम्झीज्यूले?
मलाई के थाहा त, अब मैले फर्काइदिए होइन। ऊ सुन्दरले म आफै जान्छु नि त हजुरबा भन्दाखेरि पनि भयो भयो तैँले मुढो देख्दैनस् म आफै जान्छु भनेर जानुभएछ। सुन्दरीलाई त फर्काइदिनु भएछ। के भयो बा, के भयो, मुढो खोइ त?
कालो अरिङ्गरले टोकेर हनन्ती ज्वरो आयो छोरी। म कुन बेला ओछ्यानमा सुत्नु भइरहेको छ, म सुत्छु।
ल ए बा, कालो अरिङ्गलले टोकेको भए त अस्पताल जानुपर्छ, आउनु न।
एकछिन सुतौँ, विषय भएन भने जाउँ न छोरी, मलाई ओछ्यानमा सुत्न दे।
राम राम राम, भाइ छोरो जान्छु भन्दाखेरि नमान्ने, एक्लै जबरजस्ती गरेर त्यस्तो भयो। अब कस्तो भने नि यो बाको ताल पनि, छ्या के गर्ने होला त है।
हे भगवान्, मलाई त्यो भूतबाट बचाऊ, मलाई त्यो भूतबाट बचाऊ, मलाई बचाऊ। म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु।
अस्पताल जानुपर्छ क्या हो? बा अलिक गाह्रो भएको भए अस्पताल जाउँ। बा
सम्झिज्यू होइन, सम्झिज्यू के भयो?
बा के भयो?
ले
हजुरबा, हजुरबा
लौ न
लौ न सम्झिज्यू।
दारीबा
के भयो हजुरबा?
बा
होइन एक्कासी के भयो?
कालो अरिङ्गलले
के कालो कालो
कालो अरिङ्गलले टोक्छ यस्तो हुन्छ त। यो सुन्दर के भएको लौ न बालाई।
हजुरबा,
बा बा के भयो?
होइन सम्झिज्यूलाई के भयो भने के हो?
कालो कालो अरिङ्गलले दुःख दियो।
लौ न लौ लौ न लौ
हजुरबा
लौ न बा के भयो?
के बा?
दारीबालाई वीर सल्क्यो, जङ्गलमा
हो हुन सक्छ।
जङ्गलमा के के पस्यो?
वीर लायो हुनुपर्छ।
अँ
दारीबा
के भयो?
के भयो?
अरे
बा
हजुरबा,
ल सम्झिज्यू।
बा ए नछु नछु न कालो अरिङ्गल
कालो अरिङ्गल
कालो अरिङ्गलले टोकेर मात्रै यस्तो हुँदैन,
दुःख दियो।
के भने
बालाई जङ्गलमा वीर लायो हुनुपर्छ।
लौ न
हो हुन सक्छ।
कालो अरिङ्गल
ए बा लौ के गर्ने होला है बाबु?
आउनु हजुर।
नछु नछु छोरो नछु।
नछुने
लौ लौ
हजुरबा कहाँ जानु लाग्नु भयो? कहाँ हिँड्नु भयो?
बा
लाग्नु
त्यही भने
हजुरबा,
वीर लाग्यो।
सम्झिज्यू। होइन के भयो?
दारीबा कहाँ हिँड्यो भने?
के भयो बा?
होइन कता जानुभयो के दारीबा?
कालो
दारीबा
हजुरबा,
सम्झिज्यू
सुन्दरै
लौ न
दारीबा त मास्टर पनि
ए लौ न के भो दारीबालाई? बा
लौ न सम्झिज्यू।
हजुरबा, हजुरबा के भयो?
लौ न
ए लौ न के भयो दारीबा?
हाम्रो होला किन ल्याएको?
कालो
हामीले ल्या होइन के दारीबा आफै आउनु भएको,
आफै आउनु भएको।
लौ न ल कालो मात्र भने
कालो कालो अरिङ्गल।
जङ्गलमा मुढा काट्न जानुभएको।
लौ न
छोरी।
के भएको? के गर्ने लौ न यो?
हाँस्न पो थाल्यो दारीबा त। दारीबा बोलाए जस्तो छ दिदी।
बेलुका त झाँक्री बोलाउनै पर्ला जस्तो है, यो के भएको यो?
मेरी बास्सै।
धामी बाबु, धामी बाबु, मास्टर, मास्टर, मास्टर आयो, मास्टर आयो, मास्टर आयो।
बा के भयो? बा
मलाई होइन, मास्टरलाई हान्नु धामी बाबु, मलाई होइन, मास्टर आयो,
बा
ल परमेश्वर, दारी मुडो लिनलाई जङ्गल गएका थिए रे। जङ्गलबाट फर्केर आउँदाखेरि यस्तो भएछन्। उता मास्टर पनि घरमा छैनन् रे। ल परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याइदिन पर्यो, के भएको हो?
बा यहाँ कोही छैन क्या?
मास्टर, मास्टर। ए भाते धामी, मलाई होइन, तेरो बाबु मास्टरलाई हान्न, मास्टर, मास्टरलाई हान्न।
ल परमेश्वर, यस्तै भइरहन्छ दारीलाई, के भएको हो छुट्याइदिन पर्यो परमेश्वर।
मास्टर आयो।
बा बा काजी बा, काजी बा, बा नआत्तिनु नआत्तिनु, ठिक हुन्छ। बा काजी बा, बा
ए बा, म सक्दिनँ।
झाँक्री बा,
झाँक्री भाग्यो।
अब के हुन्छ दारीबालाई? अब के हुन्छ दारीबालाई?
कोही
ल दारी,
दारीबा
जाऊ न, को गयो भने
ए दारी,
गयो गयो
को?
बा शान्त
को गयो बा, को गयो?
मास्टर, कालो अरिङ्गल गयो
ए बा शान्त
झाँक्री मात्रै गयो दारी, झाँक्री मात्रै।
गयो, अरिङ्गल पनि गयो काजीमा।
बा।
सपना पो देखेको रहेछु, कस्तो नराम्रो सपना देखेको। झन्डै मास्टरको भूतले वित्यास पारेको थियो। अबदेखि छातीमा हात राखेर भन्छु, कसैको नराम्रो सोच्दिनँ, कसैको कुभलो चिताउँदिनँ। हे भगवान, मलाई शक्ति देऊ प्रभु।
ल म यसो चिया पसलतिर गएर चिया खाएर आएँ।
लौ, जसको दुई पैसाको कमाइ छैन उसलाई चिया खान चिया पसल जानुपर्ने। अनि यहाँ घरै बनाइदिन्छु, दाउरा लिएर आउँदैछु, आगो लाको।
एक कप चिया खाँदैमा तेरो सिरी सम्पत्ति सकिँदैन है।
एक कप चिया खाँदैन सिरी सम्पत्ति सकिँदैन अरे। त्यो चिया खाने पैसा त घर आएकै रासन ल्याउनु नि। कमाइ धमाइ दुई पैसाको छैन, त्यही त रासन सकिया बेला भने बेला ल्याउन सके चिया खान चिया पसल जानुपर्ने।
जोगाउने भन्ने छँदै छैन।
अब चिया खानलाई पनि
बा यहाँ कोही छैन क्या?
मास्टर, मास्टर, ए भाते धामी, मलाई होइन, तेरो बाबु मास्टरलाई हान्न, मास्टर, मास्टरलाई हान्न।
दारीबा के भयो?
मास्टर
के भयो?
मास्टर साहबको यो दौरा सुरुवाल नयाँ नयाँ हो नि, तर ज्वारी कोट चाहिँ पुरानै सुहाएको छ, एकदमै राम्रो सुहाएको छ, सुहाएको छ, एकदमै राम्रो सुहाएको छ, सुहाएको छ।
हो दारीबा
हजुर हजुर,
एकछिन पल्ट। म त मरिसक्या हो नि, भूत हो।
ए बा, बा, ए बा, कहाँ छ भूत? के भयो तपाईँलाई? बा, लौ न लौ। ए बा, कहाँ छ भूत? यो दिउँसै भूत आउँछ त भने बा। अरे बा,
होइन सम्धिज्यूलाई के भयो?
के भो के भो, कहाँ दिउँसै भूत आउँछ भने के बा?
ए दारीबा, म भूत होइन के, म मास्टर हो, तल आउनु। अघिदेखि मलाई भूत भनेको थिएन, बुढो भागे के गरे यहाँ आउनु त।
अरे
ए मास्टर साहब, मलाई किन यस्तो दुःख दियो तपाईँले?
ए बा, म भूत होइन के, तल आउनु।
आउनु भने बा,
होइन भए चाहिँ के हो, खास कुरो के हो?
भूत भूत भन्दै तर्सिनुहुन्छ, आएर ढोका ढ्याम्म लाएर ऊ यस्तो छ पारा।
अब म चिया पसलतिर जाँदै थिएँ, अब मलाई आएर भूत हो भनेर यसरी समात्नु भयो, मैले नि हो भनिदियो, बुढो कुद्दै आयो।
अँ तपाईँ पनि बुढो मान्छेलाई के हो भनिदिया त नि। ए बा आउन,
तपाईँ जिस्किदिनु भयो, बुढा मान्छेको सातो भयो होला।
त्यही भने के भयो?
किन डरायो के बा मदेखि? हिजो बेलुका नराम्रो सपना देख्नुभयो क्या हो?
कस्तो सपना देख्नु भएको थियो भन्नु त?
खासमा
दारीबा, हाम्रो चाहिँ खर्च आउँदैन।
8000 रुपियाँ चुन लागेको छ। यो वर्दी जरा लिएर आएको हो, त्यसलाई सुकाइदिए। मेरो छिमेकी भएर पनि एक नम्बरको दुश्मन बनेर निस्केको छ। यसलाई त यो गाउँबाटै, गाउँबाट होइन, यसलाई यो संसारबाटै बिदा गर्न पाए हाई सन्चो हुन्थ्यो मलाई। मास्टर, चिप्ली छैन त, मलाई यही दिन देख्नु थियो। द्वारिका दत्तसँग जोरी खोज्ने साले।
हजुरबा,
बा के भयो?
के बा?
दारीबालाई बिर्सन्थ्यो।
खासमा भएको यति हो। अहिले त मलाई तपाईँले देख्यो कि एकदमै डर लाग्न थाल्छ।
ए भनेपछि म भूत।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बास्सै।
तिमी यहाँ आएर धेरै रोयौ नागकन्या। भन, तिम्रो आँसु म कसरी पुछ्न सक्छु?
नागराज, नागराज, नागराजले पनि मेरो कुरा सुन्नु भएन। हे भगवान, अब मैले मेरो दुश्मनहरूको अन्त्य कसरी गर्ने? अब मलाई कसले साथ दिन्छ?
भैरवी भैरवी, सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने भैरवी।
भैरवीको मनमा भैरव यत्तिकै छ। के भयो भैरव?
भैरवीको मनभित्र बसेर होला सासै फेर्न गाह्रो भयो नि त मलाई।
आज तेरो अन्तिम दिन, अब त बाँच्दैनस्।
उसले मलाई भेट्न बोलाएको होइन, मैले चाहिँ उसलाई भेट्न बोलाएको।
ए कहिले पो भेट्न बोलाएको मेरो दुश्मनलाई? लाज लाग्दैन अलिकति पनि?
आजबाट तेरो लागि सदाको लागि बन्द गरेँ मैले यो ढोका।